जय नेपाल, म चिनु पोखरेल, मेरो घर तनहुँ। म नेपाली कङ्ग्रेसको महासमिति सदस्य, नेपाल महिला सङ्घको दुई कार्यकाल केन्द्रीय सदस्य। यो विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको शुद्धिकरणको लागि आवश्यक रहेको छ। नेपाली कङ्ग्रेसमा विगतदेखि लामो समयदेखि अलिकति विखण्डन भएको छ र तानाशाह प्रवृत्तिहरू चाहिँ कङ्ग्रेसभित्र रहेको हुनाले सच्चा काङ्ग्रेसहरूले चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था भएको हुनाले अहिले हामीले नेतृत्व परिवर्तन गर्न र समाज अहिले देशकाल परिस्थिति अनुसार समय सापेक्ष नेतृत्व चेन्ज गर्नका लागि हामीले विशेष महाधिवेशनको आह्वान गरेका हौँ। जस अनुसार हामीले चाहिँ अहिले यो विशेष महाधिवेशनबाट चाहिँ हामीले चाहिँ कसरी अगाडि बढ्न सक्छौँ भन्दाखेरि यो नेतृत्वमा देशभरिका साथीहरू चाहिँ जुन युवा साथीहरू रहनु भएको छ अनि महिला साथीहरू रहनु भएको छ, अल्पसङ्ख्यक साथीहरू रहनु भएको छ, सबै साथीहरूलाई समेटेर देशको एउटा लय निकाल्ने निर्धारण गर्नका लागि हामीले चाहिँ विशेष महाधिवेशन तयार गरेका हौँ। मैले शीर्ष नेताहरूलाई यो विशेष महाधिवेशनको भृकुटी मण्डपको स्थलबाट नै मैले अनुरोध गर्न चाहन्छु। अहिले देशमा धेरै के अरे विखण्डनहरू आएको छ, देशले चाहेको नेतृत्व पाएको छैन। त्यसैले तपाईँहरूले गर्नुभएको कार्यकाल पनि सुन्दर र राम्रो छ। कमसेकम इतिहासले सम्झने खालको चाहिँ वातावरण तपाईँहरूले सिर्जना गरेर यो विशेष महाधिवेशनमा सम्बोधन गर्नका लागि नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यू नै भोलि यहाँ आएर चाहिँ हामीलाई सम्बोधन गरिदिनु भयो भने तमाम अहिले हामीले 54.8% चाहिँ हस्ताक्षर गर्ने साथीहरू बाहेक पनि अहिले हामीले चाहिँ 70% साथीहरू चाहिँ अनिवार्य उपस्थित हुने आकलन गरिसकेका छौँ। यही हाम्रो 70% चाहिँ महाधिवेशन प्रतिनिधिहरूको मनोभावनालाई मन जित्ने खालको चाहिँ कामहरू गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।